निर्माण सुरु भएको झण्डै 8 वर्षपछि तालपोखराले सार्थकता पाएको छ। उति बेलाको खाली चौर अहिले गण्डकी बेसी क्षेत्रकै पर्यटकीय एवं धार्मिक स्थलको रूपमा निर्माण भएपछि स्थानीयवासी हर्षित बनेका छन्।
कहिलेकाहीँ बर्खामा चाहिँ पानी पर्दाको समयमा मात्रै पानी जम्मा भएर ताल पर्थ्यो। त्यसैले यसको चाहिँ परापूर्वकालदेखि नै यसको सयौँ वर्ष अगाडिदेखि नै यसको नाम तालपोखरा रहेको हो र यस ठाउँलाई नै तालपोखरा भनिन्छ। र यसबाट पहिला हामीले चाहिँ एउटा योभन्दा अगाडि चाहिँ पशु पौचाहरू चाहिँ चर्नी क्यार्नी पनि गर्दथे र एउटा एउटा सोचको साथ हामीले तालपोखरा निर्माणमा लाग्यौँ र अहिले चाहिँ हामीले सोचेभन्दा पनि बढी राम्रो भइरहेको छ। हामी खुसी छौँ।
तालपोखरा अहिले पर्यटकीय नगरी पोखरामा रहेको फेवातालको झल्को दिने र फेवातालको प्यास मेटाउने स्थलको रूपमा विकसित हुँदै गएको छ। 4 बिघा क्षेत्रफलमा फैलिएको तालपोखरामा झण्डै 1 करोडको लागतमा अहिले फुलबारी सहितको पार्कसँगै ताल र तालको बीचमा जलेश्वर महादेवको मन्दिर स्थापना गरिएको छ। साथै केही दिन यता तालको अवलोकन गर्न र मन्दिरमा पूजा गर्न जानका लागि डुङ्गा समेत व्यवस्था गरिएकाले ताल पोखरा पार्क हेर्नका लागि मात्रै जाने बाह्य तथा आन्तरिक पर्यटकका लागि बोटिङ निकै चाखको विषय बनेको छ।
सब जनतालाई यो विकासको भर्खर सुरुवात रमणीय एउटा पर्यटकीय स्थल बनेको छ।
बोटिङ सुरु भएपछि बोटिङमा आनन्द लिन आउने पर्यटकहरूको चाप बढ्दो देखिन्छ। सुरुमा प्रयोगविहीन रहेको खाली पोखरीलाई युवाहरूले फेवाताल जस्तै बनाउने परिकल्पना गरेका थिए। सँगै युवाहरूले स्थानीयहरूको भेला जुटाई आफ्ना परिकल्पनाका बारेमा जानकारी गराएसँगै स्थानीयवासीको सहमति सहयोगबाट नै यो सम्भव भएको तालपोखरा संरक्षण समितिका अध्यक्ष देवराज देवकोटा बताउनुहुन्छ।
दुई चारजना युवाहरू बसेर छलफल गर्ने क्रममा यसलाई एउटा फेवाताल जस्तै बनाउन सकिन्छ कि भन्ने एउटा सानो परिकल्पना हामीले गऱ्यौँ र त्यो परिकल्पनालाई साकार पार्नको निमित्त यहाँका स्थानीयवासीहरू त्यति बेलाको रामपुर गाउँ विकास समितिको वडा नम्बर 6 र वडा नम्बर 7 का लगभग सबै घरधुरीबाट यही ताल पोखरामा मानिसहरूलाई जम्मा पारेर हामीले यो ताल पोखरालाई कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ।
धान्याञ्चल महायज्ञबाट सङ्कलित रकमबाट सुरुवात गरिएको ताल पोखराको निर्माणको कामले मूर्त लिने क्रममा अहिले मन्दिरसँगै डुङ्गा पनि सञ्चालनमा आएपछि स्थानीयवासी लगायत सबै दङ्ग छन्। अहिले तालमा बढी भएको नहरको पानी सङ्कलन गरी ताल अवलोकनका लागि दुईवटा डुङ्गा सञ्चालनमा ल्याइएको र स्थायी रूपमा ताल सञ्चालन गर्नको लागि कालीगण्डकीको पानी पनि लिफ्ट गरी तानिएको छ। न्यूज 24 का लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।